काम र माम हराएको बेला छ, न भेला छ न कसैलाई अबेला छ। काम र माम हराएको बेला छ, न भेला छ न कसैलाई अबेला छ। ठुला ठालुको हेर्नुहोस् भ्याई नभ्याई, सत्ता परिवर्तनको ठुलै खेला छ। हजुर, कवि चूडामणी नेपाल अकिन्चनको मुक्तकका यिनै शब्दहरू सापटी लिँदै लिँदै हामी आजको कार्यक्रमको ढोका उगारिरहेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, आज लकडाउनको 37औँ दिन र साहित्य डबली कार्यक्रमको 36औँ शृङ्खला लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज पनि तपाईँका सुन्दर र शक्तिशाली सिर्जनाहरू वाचन गर्नेछौँ हामी र यो क्रमलाई निरन्तर रूपमा हामी जारी नै राख्नेछौँ। म यति बेला एउटा कविता यहाँहरूको माझमा प्रस्तुत गर्न लागिरहेको छु। यो कविता केही दिन थाती राखेछु मैले, म क्षमा चाहन्छु। महानदीको किनारबाट यो कविताका सर्जक हुनुहुन्छ शक्तिशाली कवि गोकुल अधिकारी। दाजु गोकुल अधिकारीद्वारा लिखित यो कविता महानदीको किनारबाट म यहाँहरूसम्म पुर्याउँदैछु। देशको मानचित्रमा सुदूर र सीमान्तकृत पश्चिम भूगोलको बासिन्दा म। देशको मानचित्रमा सुदूर र सीमान्तकृत पश्चिम भूगोलको बासिन्दा म जागिर खान खोज्दा पहुँचवालाको आशीर्वाद नपाएपछि, इलम गर्न धितो जमानतमा कसैले नपत्याएपछि, खेती किसानीका लागि पुर्ख्यौली जेठा पर्याप्त नभएपछि, कुनै राजनीतिक दलको झोले कार्यकर्ता बन्न समेत मनले नमानेपछि, ओ महानदी तिम्रै जलाशयमा खुट्टा चिस्याउँदै म भारत पसेँ। ओ महानदी तिम्रै जलाशयमा खुट्टा चिस्याउँदै म भारत पसेँ। मलाई त्यताले जन्मायो र जिउमा पखेटा लगाइदियो, त्यही पखेटाको सहारामा तिमीलाई नाग्दै म मुङलान पसेँ। देश छाड्दै गर्दा भक्कानिएर बगेका केही थोपा आँसु त्यतिखेर यही बगरको बालुवामा पोखेँ। यताले मलाई काम दियो, यताले मलाई काम दियो। मैले यता खर्चेको श्रमको त्यही मूल्यले त्यता बुढी आमाको औषधि खर्च टार्दै थिएँ। भाइलाई विदेश पठाउन बाले लिनुभएको महँगो ऋणको किस्ता तिर्दै थिएँ। बैंकमा बन्धक रहेको पत्नीको मङ्गलसूत्र उकास्ने सपना बुन्दै थिएँ। महामारीको डढेलो फैलँदै गर्दा, महामारीको डढेलो फैलँदै गर्दा काम दिनेको घट्ट नै घुम्न छोडेपछि बिना तलब बिदा गरियो कम्पनीले। उधारो खाने पसलका दैलाहरू बन्द भए। भर अभरमा काम लाग्ने मित्रजनहरू आफै बेखर्ची र बेसहारा भए। सामाजिक दूरी कायम राख्ने दिव्य आदेशसँगै दुःख सुखका साथी जस्ता घरबेटी पनि एकाएक सम्बन्धको सीमाबाट टाढा टाढा हुँदै गए। छोराछोरीको दुखेसो र बा आमाको दमखोकीले घर सम्झाएपछि, छोराछोरीको दुखेसो र बा आमाको दमखोकीले घर सम्झाएपछि लकडाउनले सिलित्त पारेको सवारीविहीन राजमार्गका चौडाइ नाप्दै म तिम्रो शरणमा आएँ। खान नपाए पनि आफ्नै माटोको ओत पाउने आशामा बाटाभरि मन अघाउँदै आएँ। यो सङ्क्रमणको आँधी बेरीमा अत्तालिएर मैले मेरो भूभाग टेक्दा तिम्रो संविधानको परिभाषामा अपराध ठहरिन्छ भने त्यो आरोप पनि स्वीकार्य छ मलाई। पाप पुण्य जे ठानियोस् यति बेला म तिम्रो न्यानो काख पछ्याउँदै आएँ। गजबार लगाएर, गजबार लगाएर मेरा पाइलालाई निषेधित गरिएको यो सिमानामा खुल्ला आकाशमुनि लम्पसार रित्तो पेटभित्र महामारीको भन्दा भोकमरीको सङ्क्रमण धेरै फैलिएपछि अब म अपराधमाथि अर्को एउटा अपराध थप्दैछु। जीवनलाई नै तरबारको धारमा उभ्याउँदै तिम्रो विशाल छातीमा हाम फाल्दैछु। निकै मुस्किल पर्ने रहेछ तिम्रो बेग छिचोल्न, निकै मुस्किल पर्ने रहेछ तिम्रो बेग छिचोलेर आफ्नो देशको माटोसम्म जिउँदै पुग्न मलाई। थाहा छ यो कठिन जलयज्ञमा जीवितै पारी पुगे भने त्यताका सुरक्षाकर्मीले आतङ्ककारीलाई झैँ पक्रनेछन् अनि कुख्यात अपराधीलाई झैँ नाङ्गै पारेर बजार घुमाउन सक्नेछन्। नगर परिक्रमापछि आफ्नो मातृभूमि टेक्ने कुचेष्टा गरेको कसुरमा क्वारेन्टाइन नामको हिरासतभित्र राख्नेछन्। कमिसनको गन्ध नआउने राहत कोषका दाल चामल खान दिनेछन्। प्रिय पत्नी, प्रिय पत्नी, त्यस बेला मलाई नाङ्गै हिँडाए भने तिमी अधैर्य नहुनु, नझार्नु आँखाबाट आँसु, बरु त्यसलाई विपदको बेला हामी निमुखालाई राज्यले दिएको उपहार सम्झेर घट घटी आँखा रित्याएर पिउनु र आफ्नै घरको क्वारेन्टाइनबाट मेरो प्रतीक्षा गरिरहनु। यदि डुबुल्की मार्न नसकेर नदीको भेलसँगै बगे भने ए महानदी बिन्ती छ, मेरो लासलाई मेरै देशको माटोतर्फ किनार लगाइदिनु। म मेरै देशमा समाधिस्थ हुन चाहन्छु। खरानी बनेरै भए पनि म मेरै देशको माटोमा विलय हुन चाहन्छु। म मेरै देशको माटोमा विलय हुन चाहन्छु। हजुर, अत्यन्तै समसामयिक र पीडापूर्ण एक शक्तिशाली कविता दाजु गोकुल अधिकारीको कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, मसँग यति बेला अर्को एउटा मुक्तक छ। म शब्दद्वारा विराटनगरमै छु। दिदी सरिता तुलाधरको मुक्तक अबको पालोमा। बढी पैसाको मुख हेर्नेलाई इज्जत सस्तो लाग्छ, मलाई भने त्यस्तो मान्छे देख्दा कस्तो कस्तो लाग्छ। बढी पैसाको मुख हेर्नेलाई इज्जत सस्तो लाग्छ, मलाई भने त्यस्तो मान्छेलाई देख्दा कस्तो कस्तो लाग्छ। लाज शरम नै नभएपछि कसको के लाग्छ र हजुर, उसलाई त पैसा नै संसारमा सब थोक जस्तो लाग्छ। हजुर, यो पैसाको महिमा दिदी सरिता तुलाधरको मुक्तक मैले यहाँहरूसम्म पुर्याएको मुक्तक थियो। त्यसै गरी म शब्दले यति बेला सङ्खुवा सभामा छु। सङ्खुवा सभामा हुनुहुन्छ सुन्दरी खतिवडा, जसबाट मलाई एउटा मुक्तक प्राप्त भएको छ। म उहाँको मुक्तक वाचन गर्न चाहन्छु। फलेको वृक्षमा झम्टन्छ घरिघरि, घरैभित्र पसी लम्कन्छ घरिघरि। फलेको वृक्षमा झम्टन्छ घरिघरि, घरैभित्र पसी लम्कन्छ घरिघरि। बनाउने कुरा सोच्न सक्दैन बाँदर, बिगार गर्न मात्र तम्सन्छ घरिघरि। हजुर, यो मुक्तक थियो दिदी सुन्दरी खतिवडाको मुक्तक। म फर्किएर यति बेला फेरि विराटनगर आएको छु। विराटनगरमा उसै गरी अगाडि जस्तै गरी लकडाउनमा हुनुहुन्छ एउटा मनुवा। हजुर, यहाँले थाहा पाइसक्नुभयो, अग्रज कवि दाजु रामबाबु दाहाल। रामबाबु दाहालको प्रशान्त मन कविता म यहाँहरूसम्म पुर्याउँछु। दूर क्षितिजसम्म मन च्याइरहन्छ, दूर क्षितिजसम्म मन च्याइरहन्छ, थाहा छैन किन। प्रश्न तेर्सिन्छ समय गजबार भएर, प्रश्न तेर्सिन्छ समय गजबार भएर। मन विहङ्गम छ तर ढुक्क हौ प्रिय, एउटा कुनामा तिमीलाई हटाएकै छु। तर ढुक्क हौ प्रिय, एउटा कुनामा तिमीलाई हटाएकै छु। घरको कोठामा छु, घरको कोठामा छु। झ्याल खोलेपछि आँखी झ्याल नै किन नहोस्, दृष्टि त सुदूर अनन्त निहालिरहन्छन्। प्रशान्त मन थकित छ, तिमीसँगै भएर चकित छ। आज मौसम स्निग्ध छ, आज मौसम स्निग्ध छ, सुकोमल मन आह्लादित छ, र पनि बादलका टाटा सशङ्कित देखिँदो छ। भन प्रिय या म भन्नु, भन प्रिय या म भन्नु, यो प्रशान्त मनको के भर छ, यो प्रशान्त मनको के भर छ। हजुर, यो कविता थियो दाजु रामबाबु दाहालको कविता, मैले यहाँहरूसम्म पुर्याएँ। अब म शब्दद्वारा पूर्वतिर लाग्न चाहन्छु, जहाँ हुनुहुन्छ एक शक्तिशाली गजलकार विवश बलिभद्र कोइराला। विवश बलिभद्र कोइरालाको यो गजल तपाईसम्म। नबोले नि झिमझिम गर्ने परेलीको बातै मजाको, तिमी हुँदा पो त हुन्छ पूर्णिमाको रातै मजाको। कुन साइतमा जुर्यो कुन्नी तिमीसँग यात्रा यस्तो, कुन साइतमा जुर्यो कुनी तिमीसँग यात्रा यस्तो, भेट्दा भिन्नै छुट्दा भिन्नै पिरतीको जातै मजाको। नबोले नि झिमझिम गर्ने परेलीको बातै मजाको। कहाँ हुन्छ त्यस्तो सुख जहाँ दुःखै भए पनि, कहाँ हुन्छ त्यस्तो सुख जहाँ दुःखै भए पनि, सहिरहँ जस्तो लाग्ने पिरतीको घातै मजाको। तिमी हुँदा पो त हुन्छ पूर्णिमाको रातै मजाको। लेखौँ लेखौँ पाना अनि च्यातौँ च्यातौँ पनि लाग्ने, लेखौँ लेखौँ पाना अनि च्यातौँ च्यातौँ पनि लाग्ने, जति च्यात्यो उति बढ्ने हृदयको खातै मजाको। नबोले नि झिमझिम गर्ने परेलीको बातै मजाको। म विवशको अन्तिम शेरमा छु। लाग्छ भने फेरि लागोस् बारम्बार बारम्बार, लाग्छ भने फेरि लागोस् बारम्बार बारम्बार, यो गालामा प्याट्ट पार्ने मायालुको हातै मजाको, नबोले नि झिमझिम गर्ने परेलीको बातै मजाको, तिमी हुँदा पोत हुन्छ पूर्णिमाको रातै मजाको। हजुर प्रिय दर्शक एवं श्रोता मित्र, यसरी विवश बलिभद्र कोइरालाको गजल पुर्याउँदै पुर्याउँदै पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ, यहाँको प्रतिक्रियाहरूको अपेक्षा गर्छु। यहाँको साथ सहयोगले मात्रै यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा राख्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।